मेरो 2550 रिङ्गेट नेपाली मलेसियन पैसा लिएर जानुभएको छ। नेपाली 70-75 हजार हुन्छ होला।
मेरो चाहिँ 3500 रिङ्गेट हो, नेपाली 1 लाख हो। म त के भन्न चाहन्छु,
मेरो 50 नेपाली 50,000 हो, अब यहाँको 1800 रिङ्गेट हुन्छ। के भन्न चाहन्छु भने जसरी पनि कन्ट्याक्टमा आउनुहोस्। मसँग त झन् त्यहाँको सबै छ, उहाँको बुढीको नम्बर छ, उहाँको पहिलाको अब स्लिप आइएमए गरेको स्लिपहरू छ। त्यहाँदेखि यो उहाँले पैसा लगेको यहाँ म्यासेज गरेको पनि छ मसँग।
विवेक दाइ तपाईँ कहाँ हुनुहुन्छ होइन, के गर्दै हुनुहुन्छ त्यो हामीलाई थाहा भएन। तपाईँले हामीलाई धोकेबाज गर्नुभयो होइन, धोका दिएर तपाईँ यहाँदेखि फरार हुनुभएको छ।
विदेशमा किन हुन्छ यस्तो? कहिले नेपाली नेपालीमै कुटाकुट हानाहान, कहिले एक नेपालीले अर्को नेपालीको पैसा चोरेर फरार भने कहिले नेपाली युवा युवतीहरू रुँदै कराउँदै सोसल मिडियामा गुहार माग्दै।
जति सक्दो चाँडो हामीलाई कन्ट्याक्टमा आएर एकचोटि भन्नु सक्नुहुन्छ कि भाइ यस्तो समस्या परेर म भाग्नुपर्ने अवस्था भयो भनेर भन्नु सक्नुहुन्छ। हामीसँग होइन प्रमाण पनि छ, हामीले तपाईँलाई हामीले केस गर्न सक्छौँ नेपाल गएर।
आखिर यस्तो चर्ती कला कहिलेसम्म हेर्ने होला सोसल मिडियामा? यस्तै घटना फेरि पनि दोहोरिएको छ।
भागेर कहाँ जानुहुन्छ? यदि तपाईँ मलेसियामा हुनुहुन्छ भने पनि हाम्रो सम्पर्कमा आउनुहोस्। तपाईँले के सोच्नुभयो, हामीसँग केही प्रुफ छैन, केही प्रमाण छैन भन्ने सोच्नुभयो होला। हामीसँग प्रमाण सही छ, तपाईँलाई पैसा दिएको। तपाईँ जहाँ पनि हुन्छ हामी तपाईँलाई केस पनि गर्न सक्छौँ हामी।
एक नेपाली युवाले आफ्नै साथीहरूको पैसा लिएर फरार भएका छन्। आखिर को हुन् त त्यो युवा र किन कन्ट्याक्टमा आएनन्? साथीहरूको पैसा लिएर फरार हुनुको कारण के हो त? हेर्नुहोस् यो पुरा भिडियो र सेयर गरी पीडितलाई सहयोग गर्नुहोस्। नमस्कार, स्वागत छ नवलपरासी टिभीमा। आज फेरि पनि म लक्ष्मीनारायण गुप्ता उपस्थित भइसकेको छु। आज एकदमै गम्भीर विषयको साथमा उपस्थित भएको छु। नेपाली रे नेपालीकै पैसा खाएर फरार हुनुभएको छ र मसँग तीनजना व्यक्ति हुनुहुन्छ। उहाँहरूको पैसा लगभग नेपालको 3 लाख जति उहाँ खाएर फरार हुनुभएको छ र तीनजनासँग आज हामी भेटेछौँ। उहाँहरूलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। स्वागत छ सर, तपाईँको परिचय?
धन्यवाद।
मेरो नाम नरेन्द्र चौधरी, म दाङदेखि है, नेपाल दाङदेखि। अनि साथी भनेर पैसा दिएको, म त्यस्तो अब सोचिनँ कि भाग्ला भनेर होइन। साथी भनेर पैसा दिएको, विश्वासमा दिएको, अब त्यो मान्छे त्यस्तो गर्ला भनेर पनि भएन, सोच भएन होइन। त्यही भएर अब कसरी हुन्छ के हुन्छ, अब सबैले सेयर गरिदिनु होला यसको लागि हल्का।
अनि तपाईँसँगै उहाँ काम गर्नुहुन्थ्यो?
हजुर, सँगै गर्थ्यौँ। अब उसको डे सिफ्ट थियो, मेरो नाइट सिफ्ट थियो।
एउटै डिपार्टमेन्टमा?
डिपार्ट एउटै हो।
अनि तपाईँ उहाँलाई कुन आधारले पैसा दिनुभएको थियो?
अब आधारले भन्दा पनि साथीभाइ भनेर दिएको है, हेल्प गर्ने भनेर दिएको। अब हेल्प गरेको, अब त्यो त्यस्तो नेगेटिभ सोच रहेछ, हामीलाई थाहा भएन। अनि अब के भन्नु, त्यही हो।
कति पैसा दिनुभएको थियो? समथिङ यहाँ मलेसियाको र नेपालको क्यालकुलेसन गरेर भन्दाखेरि कति पैसा दिनुभयो?
म दिएको 1800सम्म समथिङ छ होइन, मलेसियन रिङ्गेट, नेपालको 50,000 हुन्छ होला त्यसको।
मलेसियन कति दिन पहिला दिनुभएको थियो यो 1800 रिङ्गेट?
ए यो त भर्खरै हो, यो सेलरी आएको तपाईँको यो भाग्नुभन्दा अघिल्लो दिन, त्यो कति तारिकको, बिहिबारको दिन हो दिएको मैले।
उहाँको नाम तपाईँ खुलाउनु पर्यो, को व्यक्ति हो तपाईँको पैसा खाएर भाग्नु भएको छ र उहाँको जिल्ला कुन हो, घर तपाईँको छिमेकी हो कि कस्तो, तपाईँ उहाँको फुल परिचय खोलाउनु पर्यो।
उसको विवेक बिसी लेखिरहेको छ फेसबुकमा होइन। यो खास नाम विवेक बुढा हो, त्यसको बाँके जिल्ला हो।
खास नाम के हो?
अरू त अब त्यसो थाहा भएन, अब के के चाहिँ थाहा भएन, अब त्यति नै थाहा छ।
अनि उहाँलाई के भन्न चाहनुहुन्छ?
त्यसलाई भन्न चाहन्छु कि यस्तो हेल्प गरेको पैसा हो होइन, मेहनत गरेको पैसा हो त अन्त सम्पर्कमा आइदिनु। हामी त त्यस्तो गाह्रो पनि छैन होइन, सम्पर्कमा आएर भनेर गए पनि हुन्छ होइन।
एकदम। अर्को सरसँग म कुरा गर्छु। स्वागत छ, तपाईँको परिचय खुलाउनु भयो।
धन्यवाद। मेरो नाम राजकुमार खत्री हो, नेपाल भने सल्यान कालीमाटी घर रहेको छ।
एकदम। अनि तपाईँ पनि पीडित व्यक्ति हो, त्यस्तै तपाईँको पनि पैसा खाएर उहाँ जानु भएको छ। उहाँको नामसहित भन्नुहोला, को व्यक्ति तपाईँको पैसा खानु भएको छ?
उहाँको नाम विवेक बुढा हो। उहाँले चाहिँ मेरो 3500 रुपियाँ खानुभएको छ यहाँ मलेसियन रिङ्गेट। उहाँले चाहिँ अब साथी हुनुहुन्थ्यो, अब विश्वास गरिएको थियो पहिले नि, अब उहाँसँग कारोबार गरिन्थ्यो, अब त्यस्तो विश्वासघात गर्नु होला भन्ने के थाहा र। उहाँ चाहिँ 3 बजे ड्युटी आएर भाइ मेरो घरमा प्रब्लम पऱ्यो भन्नुभएको थियो। पहिले चाहिँ मैले दिन मन थिएन, मैले चाहिँ उहाँले हेल्प चाहियो भाइ प्लिज हेल्प गरिदियो भन्नुभयो र शनिबारको दिन माइजूबाट लिएर म तपाईँलाई दिन्छु, तपाईँलाई हेल्प गर्छु, तपाईँ मेरो हेल्प गरिदिनुहोस् भन्नुभयो र मैले उहाँलाई हेल्प गरेको। उहाँसँग मैले ल्याउनु पहिला नै 1400 रुपियाँ थियो र यसमा झन् आएको सेलेरी 1100 दिएँ र पहिलाको 1000 रुपियाँ पनि थियो। मेरो 3500 रुपियाँ लिएर भागेको भएको छ। उहाँले किन यस्तो गर्नुभयो, किन विश्वास गर्नुभयो?
3500 के हो? 3500 कहाँको पैसा?
यहीँको मलेसियन हो, नेपाली लगभग 1 लाख रुपियाँ हुन्छ। उहाँले यस्तो किन गर्नुभयो, किन धोका दिनुभयो? हामी त दाइ जस्तो सम्मान गर्थ्यौँ, आफ्नो साथी जस्तै मान्थ्यौँ। उहाँले एकदम विश्वासघात गर्नुभयो, साह्रै नै दुःख लागेको छ। नेपाली भएर नेपालीलाई नै यस्तो पीडामा किन पार्नु? यदि उहाँलाई केही प्रब्लम थियो भने हामीलाई भन्न सक्नुहुन्थ्यो, हामी यदि त्यो उहाँलाई प्रब्लम थियो हामी सहयोग गर्थ्यौँ। उहाँले एक्कासी हामीलाई विश्वासघात गरेर जानुभएको छ। उहाँले बाहिर बाहिर पनि पैसा लग्नु भएको छ, हामीलाई थाहा थिएन। रुमकै साथीको पनि पैसा तिरेको छु भन्नुभएको थियो उहाँले। अब एउटा विश्वास हुन्छ मान्छेको, त्यही विश्वास थियो मसँग, त्यही भएर मैले उहाँलाई दिएको थिएँ। आज मसँग 1 रुपियाँ पनि छैन, सबै पैसा मैले उहाँको दिएँ। मैले सोचेँ हेल्प प्रब्लम होला, समस्या होला, मलाई दिनु होला पछि शनिबारको दिन भनेर मैले उहाँलाई दिएको। तर उहाँले यस्तो गर्नु होला भन्ने मलाई थाहा थिएन। म उहाँलाई के भन्न चाहन्छु भने यो उहाँ यदि मलेसियामा हुनुहुन्छ भने, जहाँ पनि हुनुहुन्छ भने एकचोटि सम्पर्कमा आइदिनुहोस्। उहाँले किन यस्तो गर्नुभयो त? आखिर हाम्रो दोष के थियो? आखिर हाम्रो कारण के थियो? किन हामीसँग विश्वासघात गर्नुभयो? केही हाम्रो गल्ती थियो कि? केही हामीले उहाँलाई केही पर्सनल केही भनेको थियौँ कि? त्यही भन्न चाहन्छु।
विवेक विशीजी, तपाईँको लागि एकदमै यो राम्रो कुरा गर्नुभयो, तपाईँको साथी हुनुहुन्छ र अझैसम्म तपाईँ माथिको माया उहाँ मार्नु भएको छैन। तपाईँ जहाँ हुनुहुन्छ यो भिडियो यदि हेर्नु भएको छ भने तपाईँ प्लिज कन्ट्याक्टमा आउनुहोस्। तपाईँ अवश्य यो भिडियो हेर्नुहुन्छ र कन्ट्याक्टमा आउनु, उहाँको दुःख पीडालाई बुझ्नुहोस् तपाईँ, किनभने तपाईँको पनि उहाँ पीडा बुझेर नै तपाईँलाई सहयोग गर्नुभएको थियो, यो नभुल्नु तपाईँ। अर्को एकजना बस्नु भएको छ उता साथी, उहाँसँग पनि म कुराकानी गर्नेछु। सर, तपाईँको परिचय भन्नु।
धन्यवाद। मेरो नाम दिननाथ बस्नेत हो, म दाङ घोराइदेखि हो। मेरो समस्या भनेको के हो भनेपछि विवेक बुढा बाँके जिल्ला भन्ने घर, बाँके जिल्ला। हामी सँगै आयो, सँगै काम गऱ्यो होइन। लगभग समथिङ यस्तै लगभग 2 वर्षसम्म सँगै काम गर्थ्यो, कारोबार पनि भइरहेको थियो। तर यो अहिले तुरुन्तै यही महिनामा पैसा दिन्छु भनेर पैसा लिएर मान्छे फरार भएको छ होइन। म के भन्न चाहन्छु भनेपछि मेरो यस्तै घरमा समस्या छ यताउति भनेर, घरमा समस्या छ भनेर के उति समूहमा तिर्ने छ के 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 भनेर होइन, मैले उसलाई पैसा हालिदिएको थिएँ 2500, एकचोटि 1500 अनि अर्कोचोटि 1000 रुपियाँ हालेर 2500 हालिदिएको थिएँ म। हजुर, 2500 रिङ्गेट मलेसिया रिङ्गेट हालिदिएको थिएँ। तर उहाँले भन्नुभएको थियो म यही महिनाको भोलि शनिबारतिर दिन्छु भाइ भनेर भनेको मान्छे, तर ऊ बिहिबारको दिन ड्युटीदेखि 3 बजे नै आएर, 3 बजे आएर बिहान 3 बजे नै आएर पलायन गरेर जब हामीहरू सुतिरहेको थियो अनि बिहान ऊ सुतिरहेको थियो अनि त्यसपछि हामी गयो, ड्युटी गयो। अनि मैले भने ड्युटी किन जानुहुन्न भनेको, मेरो पेट दुखेको छ यस्तो यस्तो समस्या बताएर अनि हामी ड्युटी गएको बहानामा न्युमा ऊ त्यहाँदेखि रुमदेखि निक्लेर भागेको रहेछ त्यो मान्छे। तर त्यही हो, म अरू के भन्न चाहन्छु, यो भिडियोहरू जतिले हेर्नुहुन्छ सबैले यो भिडियो सेयर गरिदिनु होला। अनि जहाँसम्म छ यो मान्छेलाई हाम्रो कन्ट्याक्टमा आओस् भन्न चाहन्छु। अरू त के भन्नु र, पैसा खाएर भागेको छ।
तपाईँ पहिला पनि उहाँसँग कारोबार गर्नुहुन्थ्यो? पहिला पनि पैसाको कारोबार गर्नुहुन्थ्यो?
हजुर, मैले पहिला पनि कारोबार हुन्थ्यो, उसले पनि दिन्थ्यो होइन, म पनि दिन्थेँ। त्यही भएर धेरै ठुलो विश्वास गरियो, विश्वास जस्तै दिलाउँथ्यो होइन, विश्वास पनि थियो, गरिरहेको थियो, दिने त्यसले पनि दिन्थ्यो, मैले पनि दिन्थेँ, यस्तो गरिरहेको थियौँ। तर अहिले लास्टमा विश्वासघात गरेर भागेको छ।
उहाँको घर तपाईँलाई थाहा छ यो गाउँमा हो भनेर, यो गाविस चाहिँ गाउँपालिका चाहिँ नगरपालिकामा हो भनेर तपाईँलाई थाहा छ कि छैन?
नै हजुर, त्यो त थाहा छैन, तर मलाई यति थाहा छ यो बाँके जिल्लाको मान्छे हो, त्यो थाहा छ, बाँके जिल्लाको भन्ने कुरो थाहा छ।
अनि तपाईँहरूको कम्पनीको अरू कोही मान्छे हुनुहुन्छ? तपाईँको म रुममै आएको छु, मान्छे धेरै छन्, तपाईँको यो कुरालाई उहाँ स्पष्ट पार्न चाहनुहुन्छ, एकचोटि बोलाइदिनु पर्यो तपाईँहरू। हस् त तिनजनाको समस्या सुन्दाखेरि एकदमै गम्भीर रहेको छ, किनभने त्यति पैसा भनेको पसिना र रगत चुहाएर कमाएको पैसा अरूले लिएर गयो भने लास्टै दुःख र उहाँहरूले कसैको त खाने पैसा पनि बचेको छैन उहाँहरूसँग। हेर्न सक्नुहुन्छ एकदमै उहाँहरूको मुख हेर्नुहोस् कस्तो भएछ, भित्री मन कस्तो भयो होला। तपाईँ विवेकजी हेरेर एकचोटि कन्ट्याक्टमा आइदिनुहोस्, म आग्रह गर्न चाहन्छु। र उहाँहरूको रुमको यहाँ साथीहरू बस्नु भएको छ, सत्य तथ्य उहाँहरूसँग मात्र जानकारी नलिकन उहाँहरूसँग पनि बुझ्ने कोसिस गर्छु म के सत्य तथ्य हो, किनभने उहाँहरू सँगै बस्नु भएको छ, एउटै कम्पनीमा काम गर्नुभएको छ उहाँहरू। स्वागत छ,
धन्यवाद छ यहाँलाई है।
तपाईँ आफ्नो परिचय खुलाउनु पर्यो।
मेरो नाम रमेश केसी हो है। म पनि यही गुडियरमै काम गर्छु, मलेसियाको गुडियर भन्ने कम्पनीमा। यहाँ एउटा कस्तो घटना घट्यो, 81 घटना घट्यो, त्यो कसैलाई पनि थाहा थिएन होइन। अब विदेशमा कस्तो भयो भने चाहिँ हामी एउटै सँगै बस्ने रुम हो, एउटै साथी हो होइन। नेपाली भनेपछि हामी सबै एउटै थियो कि, तर कसैले त्यस्तो सोचेको पनि थिएन। अब विवेक तिमी कहाँ छौ होइन, त्यो त मलाई थाहा छैन, तर पनि जुन तिमीले काम गरेको छौ त्यो काम त राम्रो छैन है। किनभने तिमीलाई थाहा छ हामीसँगै एउटै काम गर्ने मान्छे हो यार, हामी सँगै आएको मान्छे हो, ऊ पनि सँगै कमाउन आएको, म पनि कमाउन, उसको पनि फ्यामिली छ, तिम्रो पनि फ्यामिली छ। जति पैसाको आवश्यकता तिमीलाई थियो उसलाई पनि त्यति नै आवश्यक थियो। अब भाइहरू थियो 2 महिना अब बाँकी नै थियो घर जानको लागि होइन। अब तिनीहरू घर जानको लागि पैसा जम्मा गरेको पैसा अब तिमीले लिनु भनेको त त्यो एउटा गलत काम हो। तर म के भन्छु भने तिमी जहाँ छौ होइन, तर एकचोटि कन्ट्याक्टमा आउनु पर्थ्यो, किनभने तिमीलाई यो कारणले गर्दा भोलि धेरै प्रब्लम पनि हुनसक्छ होइन। पैसा जस्तो चिज हो, किनभने उसको पनि घरमा पठाउनु पर्ने होला, ऋण होला, कोही पनि मान्छे सम्पन्नशाली भएर यहाँ आएको छैन। तर पनि हल्का हल्का अब ड्युटी पनि चलेको थिएन केटाहरूलाई। म के भन्न चाहन्छु, अहिले पैसा पनि छैन उनीहरूसँग, सबै पैसा लगेर गइसकेको छ होइन, खानाको लागि पैसा पनि छैन, अब यस्तो हालतमा छ
तपाईँहरूको अनुमान गर्दाखेरि तपाईँ उहाँहरूको पैसा मात्र लिएर उहाँ भाग्नु भएको छ कि अरू तपाईँको कम्पनीको व्यक्तिहरूको पैसा लिएर फरार हुनुभएको छ? तपाईँको व्यक्तिगत अनुमान के छ?
होइन। म एटलिस्ट त्यो अरूलाई त म भन्न चाहदिनँ, जो 3जना साथीहरू छ म उहाँहरूलाई भन्न चाहन्छु, बाहिरको त्यो अरूको बारेमा म त्यो थाहा छैन मलाई
के कुरा गर्नुहुन्छ कि नै तपाईँ कम्पनीको मान्छेहरू कि पैसा लिएर मेरो पनि भागेछ यताउता, अब गएपछि त मान्छेहरू भन्छ, तर त्यो कुरा कसैले तपाईँसँग त्यस्तो कुरा सेयर गरेछ कि छैन उहाँहरू तिनजना मध्ये है, अरू व्यक्तिले कसैले?
होइन। अब यस्तो छ, अब बाहिरको साथीहरूले भनिरहेछ कसैको 500 खाएको छ, कसैको 3500 खाएको छ, कसैको 4000 खाएको छ भन्दाखेरि एउटा मेमारलाई सुद्धा डुबाएर गएको छ होइन। अब यो कस्तो छ भने चाहिँ प्रुफ त मसँग छैन, तर बाहिरको साथीहरूले भनेछ मेरो पैसा खाएको छ, विवेक कहाँ छ भनेर भन्दै थियो। तर विवेकलाई म के भन्न चाहन्छु, जसरी भए पनि एकचोटि होइन त्यो फेसबुक ब्लक गरिरहेछ, एकचोटि फ्रेन्ड गरेर एकचोटि कन्ट्याक्ट गर्नु होइन। तिमी कहाँ छौ, भोलि प्रब्लम हुन्छ, तिमी बाँकेको मान्छे हो, उदाङको मान्छे हो, किनभने चाहिँ भेट्न होला भन्न सकिँदैन। तर तिमीले एउटा गल्ती गरिरहेछौ, जसरी भए पनि एकचोटि कन्ट्याक्टमा आऊ ल, म त्यही भन्न चाहन्छु होइन। अब सबैले सबैभन्दा एकदम प्रयास गरिदिनु होला, सेयर गरिदिनु होला यो भिडियो, जसरी भए पनि उसँग नपुग्यो भने उसको फ्यामिलीसम्म पुगोस्। म यही चाहना गर्छु उसको बुढीले पनि हेरोस्, उसको दाइभाइले हेरोस्, सबैले हेरोस् कि मेरो मान्छे यस्तो गद्दार भयो भनेर सम्झियोस्, म त्यही चाहन्छु। ल हस् त।
यो भिडियो हेरेर तपाईँहरू धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि त्यो पीडित व्यक्तिहरूलाई न्याय मिलोस्। र अर्को पनि उहाँहरूकै रुममा बस्नु भएको छ, उहाँसँग पनि म कुरा गर्छु। स्वागत छ सर, तपाईँको परिचय खुलाउनु।
धन्यवाद। मेरो नाम प्रकाश ऐरी, हाल गुडियर मलेसियामा काम गरिरहेको। र यसो सुन्दाखेरि एकै रुममा बस्ने साथी हो। नेपालबाट आउँदाखेरि पनि सँगै आएको। अब बसाइ पनि लगभग 2 वर्ष जति भइसक्यो। 2 वर्षसँगै बसाइ भइसक्यो। पहिला त्यसको व्यवहार हेर्ने हो भने ठिकै थियो, त्यति नराम्रो मान्छे पनि थिएन। जस केटाहरूसँग पैसाको कारोबार चलिरहेको थियो, ओहोर दोहोर भइरहेको थियो। अब परदेशको ठाउँमा हो, पहिले कहिले उसको समस्या पर्छ, कहिले हाम्रो समस्या पर्छ, त्यो अब 1000 2000 यताउति कारोबार चलिरहेको थियो। त्यस्तै गरेर साथीहरूले अब विश्वासै थियो, विश्वासको आधारमा चल्ने हो। परदेशमा अब पैसा दिने कुनै प्रुफ हुँदैन, यहाँ प्रुफ हुँदैन। प्रुफ अब कसरी भन्नु, अहिले भोलि अब केही गर्यो भने नि अब उसँग पैसा दिएको प्रुफ त छैन साथीहरूसँग पनि, त्यो व्यावहारिक प्रमाण मात्रै हो, व्यवहारले मात्रै हो। तर लास्टमा आउँदाखेरि उसले यत्रो पैसा उठाएर एकैचोटि अब कम्पनी छोडेर गयो। उसको पनि प्रब्लम थियो होला, छोड्नुपर्ने बाध्यता थियो होला, त्यो हामीलाई थाहा भएन होइन। तर छोड्नै पर्ने बाध्यता भयो भने साथीहरूसँग भन्नु पर्थ्यो कि एकचोटि म यसरी जाँदैछु भाइ, तिमीहरूको पैसा म खाँदैन, एकचोटि जसरी भयो नि फर्काउँछ भनेर पनि गएको भए चित्त बुझ्थ्यो, यति मन दुख्दैन थियो होला साथीहरूको। त्यही हो। अरू बाँकी अब जहाँ जसरी भए पनि एकचोटि कन्ट्याक्टमा आइदिनु, किनभने रुममा आउने बित्तिकै अब सबै साथीहरूलाई फ्रेन्ड अनफ्रेन्ड गरेर गएको छ, कन्ट्याक्ट कुनै आधारबाट छैन, उसको घरको एड्रेस पनि त्यति थाहा छैन। अब दाङ के अरे बाँकी हो भन्ने कुरा मात्रै सुन्या, अरू बाँकी केही छैन। म जसरी भए नि कन्ट्याक्टमा आउनु भनेर अनुरोध गर्दछु। धन्यवाद।
विदेशमा यस्तो रगत र पसिना बगाएर पैसा कमाएको पैसा तपाईँ लिएर जानुभएको छ विवेकजी, विवेक बुढाजी, तपाईँ जहाँ हुनुहुन्छ प्लिज कन्ट्याक्टमा आइदिनुहोस्। हाम्रो पनि आग्रह छ तपाईँलाई र आफ्नो पीडित साथीहरूको दुःख बुझिदिनु होला। तपाईँ जस्तो उहाँहरू तपाईँको दुःख बुझेर पैसा दिनुभएको थियो, त्यस्तै तपाईँ एकचोटि कन्ट्याक्टमा आएर यति मात्र भनिदिनु, साथी म तपाईँको पैसा दिन्छु भनेर यति मात्र भनिदिए पनि उहाँहरू ढुक्क हुनुहुन्छ। एकजना चाहिँ 3 महिनाभित्रै घर जानुहुन्छ, तपाईँले बुझ्नुपर्ने कुरा हो, घर जाने 3 महिना मात्र बाँकी छ। हेर्नुहोस् उहाँको स्थिति हेर्नुहोस्, तपाईँ के भन्नुहुन्छ अब लास्टमा?
म के भन्न चाहन्छु भने उहाँलाई पनि थाहा थियो म 3 महिना पछाडि घर जाने हो भन्ने कुरा, र उहाँलाई राम्रोसँग थाहा थियो 3 महिनामा घर जान्छ, सामान किन्नु छ, घरमा घरायसी सामानहरू हुन्छ, फ्यामिलीलाई लग्ने हुन्छ कुरा उहाँलाई थाहा थियो। त्यति थाहा पाउँदा पाउँदा पनि उहाँले पैसा माग्नुभयो, मैले एउटा विश्वास भएर मात्रै दिएको थिएँ। उहाँले किन यस्तो विश्वासघात गर्नुभयो, उहाँलाई थाहा थियो आखिर म घर जाने हो, घर जाने उसको पनि प्रब्लम हुन्छ, समस्या होला भनेर बुझिदिनु भएन। आखिर के कारण थियो यो कम्पनी छोडेर जानुपर्ने, हामीलाई नि भन्न सक्नुहुन्थ्यो। तर म त के भन्न चाहन्छु भने यो भिडियो सक्दो सेयर गरेर उहाँले नहेरे पनि उहाँको फ्यामिलीहरू, उहाँको आफन्तजनले हेरोस्, उहाँलाई थाहा होस् कि उहाँको आफन्तजन कस्तो विश्वासघात रहेछ। परदेशी ठाउँमा यस्तो विश्वासघात गरेर साथीभाइलाई धोका दिएर उहाँले के पाउनुहुन्छ भनेर मात्रै भन्न चाहन्छु।
विगतमा विदेशमा यस्तो घटनाहरू धेरै भइरहेको छ, तर यो भिडियो जतिजना जति मेरो दर्शक महानुभावहरू हेर्नु भएको छ, हेर्दै हुनुहुन्छ, उहाँहरू यो मान्छेको म फोटो सेयर गरिदिएछु, तपाईँहरू हेरिसक्नुभयो र यो मान्छेलाई जता हेरे पनि कन्ट्याक्टमा लगाइदिनु होला। मेरो युट्युब च्यानलको कमेन्ट बक्समा तपाईँहरू आफ्नो मेसेन्जरको फेसबुकको लिङ्क दिनु होला, म तपाईँहरूसँग कन्ट्याक्ट गर्छु, नम्बर दिनु होला, कन्ट्याक्ट गर्छु र त्यो मान्छेलाई पनि तपाईँ हेर्नुहुन्छ भने कन्ट्याक्ट गराइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र तपाईँलाई विवेकजी एकदम खास गरी हामी वाच गरेछौँ, किनभने तपाईँ एकदमै पीडित बनाएर जानुभएको छ, उहाँहरूलाई एकदमै पीडित बनाएर जानुभएको छ। तपाईँ एकचोटि सम्पर्कमा यो भिडियो हेरेर आइदिनु होला। यति भन्दै यो भिडियोबाट हामी बिदा चाहन्छौँ, फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद।